एक महिना एक दिनको जेल हिरासत पछाडि दुर्गा प्रसाई सर्वोच्च अदालतको आदेशबाट आज छुटेका छन्। अब नजाने सरकारले अर्को केही आरोप तयार गरेको छ भने, अब महेश बस्नेतहरू, अब एमाले कुनै अर्को अभियोग तयार गरेको छ भने उनी फेरि जेल जानेछन्, उनलाई फेरि पक्राउ गर्न सकिनेछ। तर यसपटक भने उनी अहिलेसम्म पक्राउ परेका छैनन् अदालतबाट छुटिसकेपछि। र उनले भनेका छन्, अब यो लडाइँ मेरो जारी रहन्छ, तस्करहरूसँगको लडाइँ जारी रहन्छ, म भुइँ मान्छेको लागि बोल्ने मान्छे हुँ, भुइँ मान्छेका बोली बोल्दछु, जुन बोली कम्युनिस्टहरूले बोल्नु पर्थ्यो नेपालमा कुनै पनि कम्युनिस्टले बोल्न सकेनन् भनेर चाहिँ उनले भनेका छन्। अब तस्करहरूसँगको लडाइँबाट भाग्दिनँ भन्ने दुर्गा प्रसाईले आफ्नो लडाइँलाई कसरी अगाडि बढाउँछन्? अनि अब सिआइबीले त उनलाई राखिरहेकै थियो, थुनिरहेकै थियो, अन्तिममा सर्वोच्चको आदेशबाट उनी छुटेका छन्। अब सरकारले भएभरका सम्पूर्ण कुराहरू चाहिँ उनीमाथि नलगाएको होइन, आपराधिक लाभ लिएको, सङ्गठित अपराध गरेको भनेर चाहिँ ती कुराहरू पनि लगाइएका हुन्। कतिपय प्रमाणहरू उनका कमजोर पनि रहेका थिए दुर्गा प्रसाईका, जस्तो कि कम्बोडियाको सम्बन्धमा ती कागजातहरू चाहिँ आधिकारिकता नभएको, अरूले दिएका कागज आफूले देखाएको भनेर उनले भने। त्यो पछाडि 40,000को धरौटीमा अदालतले उनलाई छोडिदिएको पनि थियो त्यो साइबर सम्बन्धी कसुरमा चाहिँ। तर फेरि अरू अपराधहरू साङ्गठिक आपराधिक लाभ र के अरे सङ्गठित अपराधको आरोपमा फेरि सरकारले पक्राउ गर्यो। अब यी तमाम कुराहरूको साथसाथमा केही तथ्य प्रमाणहरू र केही प्रतिशोधहरू समग्र कुराको सुमिश्रणको कारणबाट दुर्गा प्रसाई अब अहिलेसम्म जेलमा बसे र आज भने अब सर्वोच्च अदालतबाट उन्मुक्ति पाएका छन्। अब उनका अगाडिका गतिविधिहरू हामी हेर्दै जानुपर्ने हुन्छ। देशमा सबैले मिलेर राम्रो तरिकाले शासन व्यवस्थाहरू सञ्चालन गर्ने, व्यवसायीलाई व्यवसाय गर्न दिने, लुटपाटका काम कुराहरू बन्द गर्ने, यो काम भइदिए राम्रो हुने हो। र हेरौँ अब के कसरी जान्छ अगाडि। एउटा कुरा चाहिँ सरकारी पक्षमा प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण सत्तारूढ पार्टीका नेताहरू धारे हात लाउँदै अलरेडी पक्राउ परेर के अरे हिरासतमा भएको मान्छेको, अदालती प्रक्रियामा गइरहेको मान्छेको विरुद्धमा अब यस्ता फटाई कसैले गरेछ भने कसैलाई बाँकी छोड्ने छैनौँ, देश विदेशदेखि घिस्याएर ल्याउनेछौँ भनी भनी प्रतिशोधपूर्ण भाषणहरू गर्नाले गर्दा चाहिँ यो घटनामा अलिकति बढी प्रतिशोध पनि मिसिएका थिए कि भन्ने कुरालाई चाहिँ स्वाभाविक रूपले भन्न सकिन्छ।